नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी वास्तुशास्त्रका बारेमा केही केही जानकारी, केही केही सावधानी, केही केही विशेष कुराकानी जोड्ने प्रयास गर्दैछौँ। वास्तुशास्त्रसँग जोडेर हेर्ने हो भने शास्त्र पल्टाएर हेर्दाखेरि बृहत वास्तुमाला भन्ने एक विशिष्ट पुस्तक रहेको छ। त्यो पुस्तक चाहिँ नेपाल संस्कृत विश्वविद्यालयमा अध्ययन अध्यापन हुन्छ र त्यसैका आधारमा विभिन्न पुस्तकहरू तपाईले गाउँमा बजारमा प्राप्त गर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा गुगलमा सर्च गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। तर सामान्यतया यी कुराहरू धेरै लामो लामो गरी लेखिएका हुन्छन्, ती कुरा सबै बुझ्नका लागि गाह्रो हुन्छ। हामीले विभिन्न पुस्तकहरू अध्ययन गर्दाखेरि प्रमुख मूलतः एउटा बृहत वास्तुमालाबाट नै आधार बनाएर बनाइएको यो वास्तुशास्त्र नाम गरेको पुस्तक छ। यो अर्को वास्तु दोष कारण और निवारण नाम गरेको हिन्दीमा रहेको छ र सम्पूर्ण वास्तु दोष नाम गरेको अर्को पुस्तक हामीले अध्ययन गरेका छौँ र सँगसँगै भारतीय वास्तुकला भनेर अर्को पुस्तक हामीले यो अध्ययन गरेका छौँ। यसमा पनि केही केही कुराकानी राखिएको पाउँछौँ भने वास्तुशास्त्र नाम गरेको अर्को पुस्तक छ। यो चाहिँ वास्तु बदलौँ भाग्य आफै बदलिन्छ भनेर लेख्नुभएको छ। यी प्रमुख प्रमुख पुस्तकहरू सँगसँगै अघि पनि हामीले जोडेका थियौँ बृहत वास्तुमाला नाम गरेको एक विशिष्ट पुस्तक छ। त्यसमा र अन्य पञ्चाङ्गहरूमा पनि लेखिएको हुन्छ। यो पञ्चाङ्गहरूमध्येमा अहिले हामीले यो पञ्चाङ्ग हेर्ने गरेका छौँ। यो राम्रो गरी लेखिएको छ। पञ्चाङ्गमा लेखिएको हुन्छ कि वास्तुशास्त्रको परिचयसँग जोडेर के के कुरा विचार गर्ने। तपाईँले काहीँ कतै घर किन्नुहुन्छ, घर बनाउनुहुन्छ, जग्गा किन्नुहुन्छ, भिटा किन्नुहुन्छ भने एउटा प्रसङ्ग हो। तर नाम चयन हुन्छ। नाम चयन अन्तर्गतमा तपाईँको नाम यदि अमर छ भने तरहरा नाम गरेको स्थानमा तपाईँले बनाउनु हुँदैन भनेर यहाँ उदाहरणको रूपमा त्यही नै प्रस्तुत गरिएको छ। हामीले त्यही नै यो कुराकानी राख्यौँ। कुरा के हुन्छ भने तपाईँ बस्ने ठाउँमा तपाईँको लागि शत्रु वर्गमा पर्छ कि मित्र वर्गमा पर्छ भन्ने हुन्छ। अर्को काकणी विचार भन्ने हुन्छ। काकणी विचार अन्तर्गतमा हेर्ने हो भने स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयेत् अष्टविस्तु भागम योधिक शरणे भवेत्। तपाईँ त्यहाँ गएर घर बनाउँदा वा बस्दाखेरि तपाईँलाई ऋण धेरै लाग्छ कि धन धेरै कमाउनुहुन्छ भन्ने अर्को पद्धति रहेको छ। सँगसँगै त्यो हेर्ने क्रममा चाहिँ तपाईँको पुर्ख्यौली सम्पत्ति हो भने यसमा कुनै काकणी विचार गर्नु परेन, अन्य कुरा विचार गर्नु परेन, पुर्खौदेखि पुस्तौ पुस्ता बस्नुभयो भने विचार गर्नु परेन। तर अन्य कुरा छ, कहिलेकाहीँ हामी कहाँ आउनुहुन्छ, हामी त्यो ठाउँमा 10 वर्ष बस्यौँ, 15 वर्ष बस्यौँ, 20 वर्ष बस्यौँ, त्यही ठाउँमा बसेर मैले छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ, देश विदेश पठाएँ, त्यहाँ बसेर अर्को ठाउँमा जग्गा किनेँ, अर्को ठाउँमा जग्गा किनेँ, अब के हेर्नु पर्यो, त्यसै पनि राम्रो भयो। त्यो पनि तपाईँसँग विगत रहेको छ। कुनै पुस्तकले बताउँदैन मेरो टाउको दुखेको छ कि भुँडी दुखेको छ कि के, चेकअप गरेर अस्पतालले ओहो तपाईँको टाउको दुखिरहेको रहेछ भनेर बताइदियो भने अब मान्नु मैले मेरो टाउको दुखेको रहेछ भनेर, मेरो पेट दुखेको रहेछ भनेर त्यो रिपोर्टले बताएर हुँदैन। तपाईँ बसेको ठाउँमा तपाईँलाई आफूलाई अनुभव भएको छ, प्रगति भएको, उन्नति भएको भने त्यहाँ कुनै शास्त्रको कुनै ठेलीका ठेली पुस्तकका पुस्तकले काम गर्दैन। त्यो कुरा महत्त्वपूर्ण रहन्छ। हो, तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जग्गा किन्न खोज्दै हुनुहुन्छ, भिटा किन्न खोज्दै हुनुहुन्छ, कस्तो खालको जग्गा छ, बाङ्गो छ, टेङ्गो छ, लामो छ, अगाडि पछाडि खोला छन्, नाला छन्, बाटो छन्, कस्तो छ, यो एउटा कुराकानी रहन्छ। अर्को अघि हामीले भन्यौँ नामका आधारमा तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ, घर मुलीको नामसँग त्यो जग्गा कसको नाममा किन्न खोज्दै हुनुहुन्छ त्यो व्यक्तिसँग त्यो जग्गा मिल्छ कि मिल्दैन, अर्को दोस्रो कुराकानी हुन्छ। त्यहाँ रातो माटो छ कि कालो माटो छ कि होइन, ढुङ्गे ढुङ्गे छ कि कस्तो छ, त्यो माटो हेर्ने पद्धति रहन्छ। यसरी छान्ने पद्धति रहन्छ, कहाँ लगेर राख्ने, शुभमा राख्ने कि अशुभमा राख्ने भन्ने अर्को पद्धति रहन्छ। र सँगसँगै त्यहाँभित्र भान्सा कता बनाउने, टोयलेट कता बनाउने, शयन कक्ष कता बनाउने भन्ने एउटा कुराकानी हुन्छ। तर त्यो चाहिँ नयाँ जग्गा किनेर तपाईँ त्यहाँ सर्न जाँदै हुनुहुन्छ भनेको कुराकानी हो। तर तपाईँले घर खोज्दै हुनुहुन्छ, सिधै घरै किन्न खोज्दै हुनुहुन्छ भने सामान्यतया यिनै कुराहरू विचार गर्नुपर्छ। तपाईँलाई हामी एउटा चार्ट पनि दिन्छौँ, त्यो चार्ट पनि विचार गर्न सक्नुहुन्छ अथवा हामीलाई वाट्सएपमा सोधेर यस्तो यस्तो छ भन्न सक्नुहुन्छ। त्यसका लागि हामीले केही न केही सल्लाह सुझाव दिन सक्छौँ। यो कुराकानी रहेको छ भने अर्को अत्यन्त महत्त्वपूर्ण कुराकानी रहन्छ, तपाईँ बस्ने स्थानमा घरमा होस्, त्यो मन्दिर हो, त्यहाँनिर मन्दिरको छाया पर्नु हुँदैन, ठुला रुखहरूको छाया पर्नु हुँदैन, वेध दोष छेल्ने दोष पर्नु हुँदैन, अन्तिमको जग्गा जहाँबाट उता निकास छैन त्यो पर्नु हुँदैन, काटिएको खोणे सोणे पर्नु हुँदैन। यस किसिमको कुराकानी रहेको छ भने भिरालो त भिरालो हो, तर साह्रै भिरालो छ भने पनि कुराकानी बिग्रन्छ। ठुलो पहाडको ठ्याक्कै तल फेदीमा छ भने माथिबाट खसरक्क खसेर सकेन, त्यहाँनिर पहिरो जान सक्छ। ती कुरा त हेर्नुपर्छ। तिनै कुरालाई विचार गरेर वास्तुशास्त्रसँग जोडिएका कुराकानीहरू रहन्छन्। सँगसँगै तपाईँले जग्गा त हेर्नुभयो, घर बनाउने अथवा घरै किन्ने भनेर बुझ्नुभयो। अब त्यसमा वास्तु पुरुषको पूजासँग सम्बन्धित रहन्छ। हामीले घर वास्तु पूजा भनेर भन्छौँ अथवा घर पैसो भनेर भन्छौँ। त्यहाँ सत्यनारायणको पूजा लगाउने, रुद्री पढाउने, चण्डी पढाउने, कुन दिनमा पढाउने, कसरी गृह प्रवेश गर्ने, त्यसले पनि अर्थ राख्दछ कि तपाईँ त्यहाँ बसेपछि तपाईँलाई राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा। अनि बस्न थालेपछि तपाईँले सपना कस्तो देख्दै हुनुहुन्छ, विपना कस्तो देख्दै हुनुहुन्छ, केही महिनामै सर्ने बित्तिकै केही महिनामै त्यसमा विशेष नयाँ गुणहरू आउन थाले कि विशेष दोषहरू आउन थाले, त्यस किसिमको कुराकानी विचार गर्नुपर्छ। यसमा देखिने ठुलाभन्दा ठुला समस्याहरू रहन सक्छन्। ईशान कोण समस्याग्रस्त छ भने त्यो घरमा बस्ने पुरुष जातिको अल्पायुमा मृत्यु हुन सक्छ, अत्यन्त ठुलो दुर्घटना पर्न सकिन्छ। र नैऋत्य कोण पश्चिम दक्षिण कुनामा चाहिँ यदि दोष छ भने त्यो घरमा बस्ने महिलाहरूलाई, केटीहरूलाई, आमाहरूलाई, छोरीहरूलाई केही न केही विचलन आउन सक्छ, आत्महत्याको योग बनाउन सक्छ, मरौँ मरौँ जस्तो लाग्न सक्छ। यस किसिमका ठुल्ठुला दोषहरू पनि हुन्छन्। सानातिना दोषहरू रहलान्, ठुला ठुला दोष नरहुन्। समग्रतामा 50% भन्दा अधिक मात्रामा गुण रह्यो भने राम्रो, 100% गुण मिलाउन सकिँदैन। अहिले म जहाँ बसिरहेको छु काठमाडौँको कपनमा हाम्रो घर रहेको छ। हाम्रो आफ्नो घर, स्वयं बस्ने घर पनि 100% राम्रो छैन, तर यहाँ पनि 80-85% यो वास्तु मिलेको छ भन्ने आधारमा हामी 15%लाई कमसल ठान्छौँ र अन्य कुराहरू मिलाउने प्रयास गर्छौँ। त्यसो भएका कारणले गर्दा तपाईँले छान्ने घर हो। अहिले तपाईँले 5 रोपनी जग्गा किनेर घर बनाउनु भयो भने चाहिँ अनि अथवा झापातिर हो भने 4-5 कट्ठा जग्गा किनेर घर बनाउनु भयो भने चाहिँ अनि चाहिँ वास्तु सबै थोक मिलाउन सकिन्छ, तर अन्य कुरा मिलाउनलाई गाह्रो छ। यस अर्थमा हामी के बताउँछौँ भने दोष शास्त्रमा यी सबै ठेलीका ठेली पुस्तकहरूमा बताएको छ, गुण ठेलीका ठेली पुस्तकहरूमा बताएको छ। अब तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के रहेको छ भने शास्त्रसँग ट्वाक्क सिधा होइन कि अलिकति विचार गर्दै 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 हेर्नुपर्छ, अधिक मात्रामा गुण छ कि अधिक मात्रामा दोष छ। शास्त्रमा बताएका दोषका लागि शास्त्रमै बताएको उपचार पद्धति अन्तर्गतमा तपाईँको व्रत पूजा हुन्छ, पाठ हुन्छ, दान हुन्छ, ऐना हुन्छ, पिरामिड हुन्छ, कति हो कति एक समस्याका लागि अनेक भन्दा अनेक कति हो कति उपाय हुन्छन्। हामी उपायहरू बताउने प्रयास गर्छौँ तपाईँलाई वास्तुशास्त्रसँग जोडिएको सकारात्मक अवस्था बनाउनका लागि। यति प्रकारले जोड्यौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा तपाईँले हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, नबुझिएका कुराहरू तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। हामी त्यो प्रश्नका आधारमा पनि उत्तर बताउँदै बताउँदै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।